अब यस्तो छ, जीवनमा आर्थिक आरोह अवरोह आइरहेको छ। तपाईँको कुरो सुन्दै गर्दाखेरि यो त म कन्भिन्स भएँ कि काहीँ न काहीँ तपाईँले स्ट्रगल गर्नुभएको छ। त्यो कस्ता खालका स्ट्रगल तपाईँले फेस गर्नुभयो? पिताजीले अठोट लिनुभयो तपाईँलाई सुशिक्षित बनाउनलाई, निसन्देह सुशिक्षित बनाउनलाई पिताजीले पनि केही लेभलमा सङ्घर्ष गर्नुभयो होला, केही लेभलमा। त त्यो कथाबारे केही यसो चर्चा गर्न चाहनुहुन्छ कि?
हजुर, मलाई याद छ, एकपटक म 7 क्लासमा सायद पढ्दै रहेको बेलामा त्यो विद्यालयको फी जुन हुन्छ, परीक्षा शुल्क बुझाउने पैसा मेरो बुवासँग थियो।
ओहो, अनि?
मलाई थाहा छ। र अन्तिम के थियो, अनि बुवा मेरो गाउँमा छिमेकी नै हुनुहुन्छ, उहाँ के अरे अलि सम्पन्न हुनुहुन्छ। त्यहाँ गएर मतलब कसरी पैसा लिएर आउनुभयो, कसरी शुल्क तिर्नुभयो, मलाई त्यो अहिले पनि याद छ। त्यो स्ट्रगलहरू गरेको मलाई याद छ। र म त्यो बेला मलाई चाहिँ के अरे पढाउनु हुने आदरणीय मेरो शिक्षकजीहरू हुनुहुन्छ, अहिले पनि एकजना जीवित हुनुहुन्छ। उहाँहरूको पनि मलाई धेरै सहयोग रह्यो, उहाँको प्रोत्साहन पनि धेरै रह्यो कि होइन, यो केटा चाहिँ पढ्नमा राम्रो हो, यसलाई हामी सहयोग गर्नुपर्छ भनेर उहाँहरूको पनि धेरै मलाई सहयोग रह्यो। र उहाँहरूको सहयोगमा जस्तै मेरो आदरणीय एकजना हाम्रो ललाजी हामी भन्ने गर्थ्यौँ, अहिले उहाँ हुनुहुन्न, स्वर्गवास भइसक्नु भएको छ। उहाँले मलाई पढाउनु धेरै मलाई सहयोग गर्नुभयो। र अहिले पनि मेरो गाउँमा तपाईँको आदरणीय गान्धी सर अहिले पनि जीवित हुनुहुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो पढ्नमा। विभिन्न समस्याहरू आइपर्दाखेरि पनि यहाँसम्म मलाई याद छ, कुनै बेला उहाँहरूले मलाई चाहिने जुन पाठ्य पुस्तकसँग हुने गर्थ्यो सामग्रीहरू, त्यो पनि जुट्याइदिने काम उहाँहरूले गर्नुभयो। त्यो अहिले पनि मलाई स्मरण छ। र त्यस्तो अवस्थाहरू म फेस गरेको छु। र त्यसपछि 11-12 मा गइसकेपछि म के अरे पढ्ने पनि गर्थेँ र काम पनि गर्ने गर्थेँ। काम गर्ने जबमा पनि केएनक्यू ब्याचलरमा हुँदाखेरि म केएनक्यू 5 मा जब गर्थेँ र इभिनिङमा जुन क्लास हुने गर्थ्यो त्यो बिएड सन्ध्याकालीन, त्यहाँ गएर म क्लास लिने गर्थेँ।
अच्छा, जबमा पनि हुनु?
बिहान आफै बस्ने के अरे घर बाहर लिएर खाना पनि आफै पकाउने, सबै आफ्नो के अरे आफ्नो क्रियाक्रम पनि जति हुन्छ आफै गर्ने र काम पनि गर्ने र पढ्ने पनि काम गर्थेँ।
जब
भन्नाले त्यो आर्थिक व्यवस्थापन मैले के अरे ट्युसन पढाएर जब गरेर त्यसलाई मैले गरेको थिएँ। र त्यो मलाई मुख्य के उद्देश्य थियो, कसरी म पढेर अगाडि बढ्नु छ, त्यसको लागि म काम गरेको थिएँ।